राम्रो देउसी खेलेका थिए र उनीहरूलाई हामी अहिले घुमाउन लिएर जाँदैछौँ। भजन मण्डली, हाम्रो भजन मण्डली ग्रुपको मालबजार हनुमान मन्दिरको दर्शन गर्न।
हाम्रो भजन मण्डलीका नानीहरू नै मिल्यो है। यता नानीले पनि राम्ररी गाउँछ। नानीहरूले नि हामीलाई प्रगति गराउँदैछन्।
मन्दिर दर्शनको लागि जाँदैछौँ हामीहरू। उहाँहरू कति अलिकति जना यहाँ बस्नुभएको छ। उहाँहरू यहाँदेखि यता बस्नुभएको छ। हेर्नुहोस् है, घुमाएर बनाउँदैछु म पनि। यता हुनुहुन्छ। मन्दिरको लागि जाँदैछौँ हामीहरू, हनुमान मन्दिर दर्शनको लागि। यहाँ हुनुभयो। यतिमा आँट्यौँ हामीहरू सबैजना। अब मेरो पनि सक्ने हो नि त, म पनि हेर्दैछु। म ट्रेनमै छु। यहाँ उहाँले पनि भिडियो बनाउँदै हुनुहुन्छ। हनुमान मन्दिरको जानको लागि तयारी हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् है, एन्ड गर्ने नेटवर्कै राम्रो रहेनछ। गरिदियो भने
पानी ल्याउला त्यहाँ।
एकदम एक्साइटेड हुँदै हुनुहुन्छ दिदी पनि मन्दिर जानको लागि। हेर्नुहोस्, सकल हेर्दा हुन्छ। खाटुश्यामको मन्दिर हुन्छ हुन्छ हुन्छ। हामी चाहिँ अब गार्जेन भएर उभिएर हेर्दैछौँ। कताको गार्जेन उहाँ हुनुभयो, हामी भयौँ, अरू बसेका छन्। र हामीहरू दर्शन गर्नको लागि जाँदैछौँ है मन्दिर हेर्दै। हजुर। भयो, अब तिमीहरू बस्यौ सिटमा, अनि त म बस्नु परेन नि त नि।
दिदी आउँछ भने बसेँ भए त छैन।
हनुमान मन्दिर जाँदैछौँ हामी भएर। टनल जो ऊपर उसमें जाने के लिए टनल ना, क्या बोलता है, सिक्किम, सिक्किम का रेल लाइन के लिए, सिक्किम के लिए मेन रोड ये हो गया ऊपर। वो तो टनल जो है सिक्किम जाने के लिए, पता होना चाहिए ना सभी को। ये सिक्किम के लिए रोड जा रहा है, ये है रोड सिक्किम का। वो टनल जो है ट्रेन का था, मैंने दिखा दिया। अभी आएगा ये बागेपुल, और ये बागेपुल क्या बोलता है, ये तीस्ता नदी, तीस्ता नदी। बागेपुल दिखेगा नहीं दिखेगा? टाइगर ब्रिज नहीं दिखेगा शायद। हाँ, वो ऊपर दिख रहा है थोड़ा सा, वो उसको बोलता है टाइगर ब्रिज ना। बागेपुल।
हाम्रो टिम ग्रुप्स हामीहरू मालबजार पुगिसक्यौँ। मन्दिर दर्शनको लागि ट्रेनबाट उत्रिँदैछौँ। यता आउँछ, यता भिडियोमा आउँछ।
ल, हामी आइपुग्यौँ मालबजार। अब हनुमान मन्दिरतिर लाग्दैछौँ।
हिरो मान्छेलाई त्यसै राम्रो।
गन्धैले बुझ्छ मान्छेले।
मन्दिरको छेउमा आएर हामीहरू प्रसाद किन्दैछौँ। प्रसादीहरू किन्दै हुनुहुन्छ, प्रसादी किन्दै हुनुहुन्छ, प्रसादी किन्दै हुनुहुन्छ यहाँ। प्रसादी किन्दै हुनुहुन्छ उहाँहरू। मन्दिरमा आइपुग्यौँ, प्रसादी किन्दै हुनुहुन्छ सबैजनाहरू। अब मन्दिरमा जान कोसिस गर्दैछौँ, हेर्नुहोला।
मिल्दैन एउटा बत्तिस दिने, बत्तिस दिने एउटा पाउच कहाँ पाउँछ? ऊ यही पाउँछ। कति भयो मेरो?
अब हामीहरू हनुमान मन्दिर पुगिसक्यौँ, हेर्नु होला। छोरा बनाउँदैछ। माथि गरेको छुइनँ, यहाँ सिँढी मात्रै। यहाँबाट त उँधो गरेको। हजुर, यहाँबाट नि। होइन होइन, यहाँबाट गरिदिरहेछु नि।
देखिए, साइड दीजिएगा।
थोडा पापड डाल देना। यहाँ चाहिँ रोटी खाने ग्रुप अलगै, उता भात खाने ग्रुप चाहिँ अलगै। अघि मैले भिडियो बनाइसकेको छु। उहाँहरू रोटी खाने ग्रुप हुन्, त्यसमा म पनि सामेल छु रोटी खानामा चाहिँ। मेरो सकल पऱ्यो यता रोटी खानेहरू मैले अहिले खाएको छुइनँ, उहाँहरूलाई खुवाएर म चाहिँ बस्ने उहाँहरू छुट्टी मिलेको छैन।
गाडी हेर है गाडी। तिमी आऊ यहाँ। सायद तिमी यहाँ आऊ। फेरि बुढीले यहाँ राखिदिनु जा नि त।
कतिजनाको 40 दिनुभएको?
पाँचजनाको 50 दियो कि भाइले अब 40 मागेको छ, भित्रमा थियो त।
ब्याक क्यामेरा यता हेर। कुन चाहिँ पार्कमा आउँदै हुनुहुन्छ हौ तपाईँहरू? मालबजारको पार्क हो कि?
मालबजारको पार्कमा आउँदैछौँ है। देखेको चाहिँ छैन, अब जाँदैछौँ।
ल हुन्छ, मालबजारको पार्क रहेछ यो। टिकट पनि काट्नुपर्छ होला सायद यहाँ। टिकट 47 मात्रै हुँदैछ। भाइ, सन्देश भाइ, पार्कमा उछिट्ने।
ट्रेन चाहिँ कति बजीको पक्रियो दाजु?
1:30 बजीको पक्रियो।
ठुलोको 20, सानोको 10 अरे।
हजुर,
अलि
त्यहाँबाट 400।
म त केही समाचार गर्दैन।
म भनौँ एउटा कुरो, 20 रुपियाँको ठुलोको 20 अरे, सानोको।
पर्ख्यो, यो यिनीहरू झुन्डिएको फोटो खिच्छु ल एकबार। भिडियो बनाएको यो फोटो होइन भिडियो। एक मिनट यो अलिकति भिडियो होस् न। यो चाहिँ हाम्रो टोय ट्रेन हो दार्जिलिङको टोय ट्रेन। जवाबदारी कसले लिने? अब यिनीहरूको बाबा आमा कोही हुनुहुन्न, त्यो मुस्किलै छ। अब मैले लिनु पर्यो, म गार्जेन भएर आएको। हेर्नुहोस् यहाँ आज हामीहरू त्यता जाँदैछौँ माल रोडको यो के भन्छ, के बजार अरे, के पार्कमा हामीहरू घुम्दैछौँ। पहिला मन्दिरमा दर्शन गरेर। यो हाम्रो भाइ हो छोरा, हेलो अरे यो। अनि यी हाम्रा गाउँका चेलीहरू हुन्। चेली, यो मेरो साली हो। साली कस्तो छिन् भेना जस्तै। भिडियो बनाएको छु नि। है, उहाँ मम्मीहरू उहाँ डान्स गर्दैछन् होला उता।
हामी पनि त्यही बनाउन आँटेको।
आज जो हम लोग क्या बोलते हैं, दर्शन करने के लिए आए थे मंदिर माल रोड। उसके बाद हामीहरू यो पार्कमा एकछिन घुम्नको लागि आएछौँ, केटा केटीहरूलाई घुमाउनको लागि। अनि पार्कमा घुमिसक्यौँ हामीहरू। अब हामीहरू सिलगढीतिर लाग्छौँ होला माल रोड स्टेसनबाट। हेर्नु होला, उहाँहरू हुनुहुन्छ हाम्रो ग्रुपमा आउने के भन्छ दर्शन गर्नको लागि। लु दिदी, दुई चार शब्द बोलिदिनु पर्यो। यो लाइभ होइन, भिडियो।
सानादेखि भिडियोहरू अरू अरू पनि राखिराखेका छौँ होइन। अहिले फेरि भाइले गर्नुहुँदै रहेछ यहाँ। आज त्यही हो, हामी भजन मण्डलीबाट आइरहेको थियौँ। अब नानीहरू छन् हाम्रा, साना थिए नानीहरू भजन थाल्दाखेरि, अहिले अलिक ठुला भयो, 3-4 वर्षमा निकै ठुला भएछन्, आज याद भयो। र त्यही भजन मण्डलीबाट चाहिँ अब देउसी भैली खेलेर अब सबै गाउँै रमाइलो बनाइरहेछन् हाम्रा साना नानीहरूले, सबैतिर चर्चितमा आइरहेछन् होइन। त्यसले गर्दा आज पनि मन्दिर दर्शन गरेर यहाँ हामी यहाँ पार्कमा घुमाउन लिएर आएको थियौँ। यहाँ अब आमाहरू चाहिँ सबैजना आमाहरू यहाँ बस्नुभएको छ, नानीहरू खेल्दैछन्, रमाउँदैछन्। त्यही चाहिँ आज रमाइलो भयो।
ल त उहाँले भनिदिनु भयो त। ल बोल्ने, ल बोल्नु।
नमस्ते, आज हामी चाहिँ मालबजारको एकदम ट्रिप लिएर आएका छौँ। नानीहरू साना साना बच्चाहरूलाई ल्याएर घुमाएर उनीहरूलाई पनि एकदम रमाइलो हुँदैछ यहाँ। हामीलाई पनि एकदम रमाइलो लागिरहेको छ। यी आरामले पण्डित बसे जस्तो बसिया छ है। शीतल पनि एकदम, यो एकदम वातावरण पनि यहाँको एकदम रमाइलो क्या, रमाइलो लागिरहेको छ। सबैजना हर्ष उल्लासका साथ बिताइरहेको छन्।
ल तपाईँले पनि बताइदिनु पर्यो
भन्नुहोस्, के भन्नु?
यहाँको के अनुभव हुँदैछ, तपाईँ उहाँदेखि आउनुभयो त्यो सबै पोखिदिनु पर्यो भिडियो।
यहाँ आएर एकदमै राम्रो लाग्यो, धेरै रमाइलो छ, धेरै राम्रो लाग्यो। दर्शन गर्नु, हनुमान मन्दिरमा आएर दर्शन गर्नु धेरै अति सुन्दर, धेरै राम्रो।
ल हवस् त। ल दिपाजी हजुर दुई चार शब्द बोलिदिनु पर्यो।
नमस्कार सबैजनालाई। आज हामी चाहिँ नानीहरूलाई लिएर यहाँ हनुमान मन्दिर आएका छौँ, मालबजार। साह्रै राम्रो रहेछ, यहाँ पार्क पनि रहेछ। हामी नानीहरूलाई लिएर आएका छौँ। नानीहरू यहाँ रमाइलो गरिरहेछन्, हामी पनि यहाँ रमाइलो गरिरहेछौँ सबैजना बसेर। हस्, धन्यवाद।
ल ठुलो दिदी
दिदीले के भन्नु, सब बोले एउटै। हामी मालबजार घुम्न आएका छौँ, रमाइलो भएको छ, घुमेका छौँ, बनाइरहेका छौँ।
हजुर हवस् त। भिडियो सुरु भयो फेरि, सर्ट सर्ट भिडियो बनाइराखौँ अनि त्यहाँदेखि अनि हालिदिरह जतिखेर पायो त्यतिखेर। अरू काम के छ
बनाइरहेको
हजुर। उहाँहरू सबै खुसी हुनुभएको छ आज लाइफमा उसमा आएर। रुखहरू हेर्नु मजाले बस्नुभएको छ सबैजनाले, कति शीतल हावा लिएर उहाँहरू हुनुहुन्छ। केटाकेटी चाहिँ सबै खेल्दै हुनुहुन्छ उहाँ, केटीहरू चाहिँ उहाँ खेल्दैछन्, कोही यता रिल बनाउन धमाधम छ, कोही केटाकेटी उहाँ खेल्दैछन्, उहाँ खेल्दैछन्, उहाँ छन् सबैतिर। अनि अरू नानीका आमाहरू यता मजाले छायामा बस्नुभएको छ। उहाँहरू चाहिँ नानीका आमाहरू हुनुभयो, हेर्नुहोस्। अनि यहाँ यता केटाकेटी चाहिँ खेल्दैछन्, यता कोही यता हिँड्दैछन्, कोही कता घुम्दैछन्। अनि यहाँ पार्कमा कति मजाले फुल पनि रहेछ। हेर्नुहोस् है। होइन यो लाइभ होइन है, भिडियो बनाउँदैछु अब त्यति बेला। फेरि उडेर जाउँ कि बनाउँछु अब।
एक मिनट, ट्रेन आओस्। ट्रेन आउँदैछ है, हेर्नुहोस् है। ट्रेन, पार्कको ट्रेन खिचेको थिइनँ मैले, अलिकति खिचेर लगाइदिनु पर्यो, त्यही भएर खिच्दैछु म। यो आयो, ट्रेन आयो। यो दार्जिलिङ मेल हो, यो सानो माथिको टोय ट्रेन। लु भिडियो बनाएँ आज लास्ट। अब जाने के अरे हाम्रो छोटो के भन्छ सानो ग्रुपको हाम्रो मन्दिर आएका थियौँ। मन्दिरबाट पार्कमा घुसेर पार्कमा एकछिन आराम गर्दैखेरिको भिडियो। उहाँहरू एकदम मनोरञ्जन गर्दै हुनुहुन्छ यो पार्कमा। हेर्नु यहाँ बस्ने ठाउँमा आराम गर्दै हुनुहुन्छ उहाँहरू। यहाँ कसैले त यहाँ भिडियोमा मस्त, कोही यहाँ पिक्चर हेर्न मस्त, कोही यता गलेर आउँदै केटाकेटीहरू।